तिमीले दिएको 20 वर्ष पहिलेको छैन रुमाल अझै नि मैलेको। ल है, तिमीले दिएको 20 वर्ष पहिलेको छैन रुमाल अझै नि मैलेको। तिमीले दिएको 20 वर्ष पहिलेको छैन रुमाल अझै नि मैलेको। आहा छैन रुमाल अझै नि मैलेको। नमस्ते। हाम्रो पौडीतिर फेरि कसैले नमस्ते भन्यो भने हातै जोडेर नमस्ते फर्काउने चलन छ। मालिकातिर छ कि नै? एकचोटि सबैजनाले गरौँ त नमस्ते। रहेछ अलिअलि अलिअलि रहेछ, बेसर त किन हुँदो। यहाँ फेरि आज दुई थरीका छन् क्या धुलो खानेहरू। एउटा धुलो काठमाडौँतिर खाने, त्यो सुवा सुवा गरेर खानेवाला धुलो त्यही धुलो हो र अघि नैबाट जोडिरहेको छ। अर्को यहीँको मालिकाको धुलो खानेहरू। एकचोटि मालिकाको धुलो खाएकाहरूले मात्र हल्ला गरौँ त। अनि अर्कै त लाङ्गे धुलो खाने कतिले हल्ला गरौँ त। मलाई थाहा थियो यिन दुईटाले धुलो मात्रै होइन सबै पिएका पनि छन् भन्ने कुरो। अघि नैबाट सबैभन्दा रमाइलो गर्ने नै उनीहरू हुन्। एकदमै हृदयदेखि नै धन्यवाद छ अत्यन्तै कुशल कार्यक्रम सञ्चालक मेरो प्रिय भाइ, राष्ट्रिय लोकतान्त्रिक प्रतिष्ठान नेपाल गुल्मी जिल्लाका सदस्य सुमन भाइप्रति हृदयदेखि सम्मान छ। आजका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, यो स्टेजमा रहनुभएका अत्यन्तै दिग्गज व्यक्तित्वहरू, सामाजिक व्यक्तित्वहरू, राजनीतिक व्यक्तित्वहरू, यो कार्यक्रमलाई सफल बनाउनको लागि आर्थिक, सामाजिक, नैतिक, भौतिक, पारिवारिक हरेक कुराले सहयोग गर्नुभएका सम्पूर्ण दिग्गज व्यक्तित्वहरूप्रति हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। कानाले सुन्छु त आमा बेसरी रिसाइ। पहिला पहिला के हुन्थ्यो भने छोराले बिहा गर्नु थिएन, छोरो विदेश हुन्थ्यो, अनि आमालाई फोन गर्थ्यो, ए आमा मैले 2 लाख रुपियाँ पठाइदिएको छु तमघासको ब्याङ्कमा गएर झिक है, मैले 50,000 रुपियाँ पठाइदिएको छु मालिकाको ब्याङ्कमा गएर झिक है। छोराले फोन गर्थ्यो। यता आमा खुसी हुँदै पैसा तिनरी बनाएर ल्याउने बुढा भन्थे मेरो बुढा फेरि पर्दैन दुलो भैँसी किन भन्ने, फेरि तिमी आफै किन दुलो भैँसी भन्ने फेरि। आजभोलि त्यस्तो हुन्न। जब त्यही छोरो बिहा गर्न आयो, बिहा गरेर लिएर आइसकेपछि त आमासँग बोलचालै हुन छाडेछ। हेर्नुहोस्, सुरुमै आमालाई एउटा त्यो खास्टो हो कि साडी के किनिदिन पर्थ्यो अरे, उतातिर किन आमालाई किन्दैछ हेर्नु, सासु आमालाई। आमालाई बडो रिस उठेछ र त्यहाँ बेला जिउती गाउने बेला आमाले के भनिन् भने मैले टुप्लुक्क सुनेको छु ल। ए आमाले भनेको, ए कमाको श्रीमती ज्योति आमालाई त चिनी र चियापत्ती, ए कमाको श्रीमती ज्योति आमालाई त चिनी। अब यो रोक्नु त, अरू सुन्नु। उतापट्टि बुहारी फेरि उतातिर गोठातिर त्यही बेला गएर पैसा तिमीले आमालाई पठाइदिऊ, मलाई नपठाइदिऊ, माथिको सानीले मोटरसाइकल किनिसके, स्कुटी किनिसके, आइफोन किनिसके, मलाई चाहिँदैन। पिरल हो हेर्नुहोस्। पहिला यस्तो थियो, छोरो विदेशबाट आयो, पैसा भरि श्रीमतीलाई पठाइदियो खातामा। हेर्नुहोस्, श्रीमतीले आइफोन किनी, फोन कोसँग कोसँग बोल्नलाई, स्कुटी चढेर ड्युटी भनेको घाँस काट्न भनेको के काट्न गई के काट्न गई हेर्नुहोस्। अनि छोरो फर्केर आउँदाखेरि न सम्पत्ति छ न श्रीमती छ। अनि आमाका कोखा गएर ए आए आमा श्रीमती भेट्नलाई पाइन मैले रहरहरू भेट्नलाई। रुँदै ल ल भयो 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 बिचरा। पहिला त्यस्तो थियो, आजभोलि त्यस्तो छ? आजभोलि त के छ, ट्याक्क सासु र बुहारी बसे, सासूका जुम्रा बुहारीले हेरिदिने, बुहारीका जुम्रा सासूले हेरिदिने, उतापट्टि बुढाले भिडियो गराइदिने, यता सासूले बुहारीलाई के भन्ने भने त्यसमा हेरेको हेरे, त्यसमा हेरेको हेरे, टिकटक बनाउने। पहिलाका सासु बुहारी त्यस्ता, अहिलेका सासु बुहारी त्यस्ता। उताबाट फेरि छोरीले होइन यो टिकटक गराउने अर्को टिकटक बनाउने हो, ढाले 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 ढाले। उताबाट ससुराले गुड गुड अलिक गुड राम्रो राम्रो भन्छ फेरि, यताबाट बुहारीले ढले ढले भन्छ। आजभोलि त सासूका लुगाभरि बुहारीले लगाइदिने, बुहारीका लुगाभरि सासूले लगाइदिने, यति राम्रो मिलोमतो छ। आजभोलिका सासु बुहारीले ताली बजाउन् त, जसले बढी ताली बजाउँछ यिनैको घरमा फेरि सबैभन्दा बिग्रेको छ। पहिल्यै तातिएर ताली बजाउनु ताल परे। आज यतिखेर यहाँ बुहारी गइसक्यो भने उहाँ घाँस हाल्दिन।
जान्न म आज, शान्ति ल्याउने तै जा भनेर बुहारीले पठायो होला। बुहारीले फेरि तिमी जाऊ, तिमी दाँत झरी बुढी के हेर्न परिरहेको छ, जाऊ तिमी पहिले भन्नु। यस्तो राम्रो सम्बन्ध भएका सासु बुहारीले ताली बजाइदिनु भयो, यहाँले हृदयदेखि धन्यवाद छ। अब रमाइलो गर्ने मन छ, माहौल अलि बिग्रिया छ। अब हाम्रो विप्लवले कस्तो मिठो गीत गाउनुभयो, ए कोर्दा कोर्दै भयो 10:30, ताली मैले बजाउने हो सँगै, ए कोर्दा कोर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए हेरेको हेरेको उसले माया आउने बस भन्दै बसको नम्बर हेर्दो रहेछ, उसको मायाले ट्र्याक्टर ड्राइभरले अन्त तुपुराइसकेछ हेर्नु, उसले बस पुर्या छ, बस पुर्या छ। शान्त रानीको अर्को गीत छ एउटा पुरानो गीत, तपाईँले कति मन पराउनु भयो, सानो तिमीलाई गरेको गरेछु गरेको के गरेको हो त? कहिले काहीँ त टिभीमा हेर्दै हेर्दै गयो तिनचोटिसम्म सानो तिमीलाई गरेको गरेछु गरेको गरेछु भन्ने बेला लाइन जान्छ। हेर्नुहोस् बाबाले के भन्ने, गीत त राम्रो रहेछ नि, सानो तिमीलाई गरेको गरेछु गरेको गरेछु चोखो माया मैले रहेछ। त्यो चोखो माया भन्ने त अर्कोचोटि लाइन आइसक्यो बल्ल आउँदो रहेछ। हेर्नुहोस् तै पनि यति राम्रो गीतको लागि यहाँलाई पनि हृदयदेखि धन्यवाद छ, सम्मान छ। बिचबिचमा रमाइलो गरौँला। यहाँले मन पराउनु भएको एउटा गीत शान्ति श्री फुयालले मैले गाएको गीत ममा खाना जाम टुच्च बजाउनुहोस्। आज खास गरेर लाइभ दोरीमा रमाइलो गर्ने हो, हुन्छ कि नै? लाइभ दोरी कतिले मन पराउनुहुन्छ? एउटा गीत ममा खाना जाम बजाइहाल्नुहोस्। त्यसपछि म छोटो छोटो प्रस्तुति राख्छु। आज ढल्ने दिन हो, आज सिरफुल सिरको मेरो मायालु गुल्मीतिरको बागलुङतिरको म नाच्ने हो। म त यो ठाउँमा धेरै पटक आएको छु, मेरो अग्रभागमा देखेका सबै नातेदार पर्छन्, त्यही भएर यहाँहरूको घर घरमा आउँछु। म त यहाँ त चैत दसैँ मात्रै होइन, बर्खे दसैँ नि आउने, चैत दसैँ नि आउने, गोरा कटौला नि आउने, अहिले त पातो फाल्दा पनि बोलाउनु लागेको थियो मलाई त। बजाइदिनुहोस् ममा खाना जाऊँ 60 114।